नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी जापानी भाषाका दैनिक प्रयोग हुने वाक्यहरू सिक्दैछौँ, जुन यात्रा गर्दा, अध्ययन गर्दा वा जापानी भाषा सिक्न चाहने जो कोहीका लागि उपयोगी हुन्छन्। हामीले नेपाली उच्चारण समेत समावेश गरेर सिकाइ छोटो, सरल र रमाइलो बनाएका छौँ, जसकारण तपाईलाई आत्मविश्वासका साथ अभ्यास गर्न मद्दत पुग्नेछ। अब सुरु गरौँ। सुरुमा छ अहिले कति बज्यो। अहिले कति बज्यो भनेर भन्नको लागि चाहिँ इमा नान्जी देशका भनेर चाहिँ भन्नुपर्छ है। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ सोधेको हो है। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेर चाहिँ सोधेको हो। इमा नान्जी देशका है, इमा नान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। अहिले कति बज्यो भन्नको लागि चाहिँ इमा नान्जी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के म यहाँ काम गर्न सक्छु। के म यहाँ काम गर्न सक्छु भनेर भन्नको लागि चाहिँ कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ है। कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा के म यहाँ काम गर्न सक्छु भनेर चाहिँ भनेको हो है। के म यहाँ काम गर्न सक्छु भनेर चाहिँ भनेको हो। कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। के म यहाँ काम गर्न सक्छु भन्नको लागि चाहिँ कोकोदे सिगोतो हो सितेमो इ देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया पैसा तिर्नुहोस्। कृपया पैसा तिर्नुहोस् भन्नको लागि चाहिँ ओकाने हो हाराते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। ओकाने हो हाराते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया पैसा तिर्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया पैसा तिर्नुहोस् भन्नको लागि चाहिँ ओकाने हो हाराते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। ओकाने हो हाराते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भनेर भन्नको लागि चाहिँ ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नुपर्छ। ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नुपर्छ। यो ओनाकागा सुकिमासिता भनेको चाहिँ मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो है। मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो ओनाकागा सुकिमासिता है। ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नुपर्छ। मलाई भोक लागेको छ भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त ओनाकागा सुकिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ कृपया आफ्नो फोन नम्बर दिनुहोस्। कृपया आफ्नो फोन नम्बर दिनुहोस् भन्नको लागि चाहिँ देनुवा बान्गो हो ओसिएते कुदासाई, देनुवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। देनुवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ कृपया आफ्नो फोन नम्बर दिनुहोस् भनेर चाहिँ भनेको हो है। कृपया आफ्नो फोन नम्बर दिनुहोस् भनेर चाहिँ भनेको हो। देनुवा बान्गो हो ओसिएते कुदासाई, देनुवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मेरो पेट भरिएको छ। मेरो पेट भरिएको छ भनेर भन्नको लागि चाहिँ ओनाकागा इप्पाइदेश भनेर चाहिँ भन्नुपर्छ है। ओनाकागा इप्पाइदेश, ओनाकागा इप्पाइदेश भनेर चाहिँ भन्नुपर्छ। मेरो पेट भरिएको छ भनेर भन्नको लागि चाहिँ ओनाकागा इप्पाइदेश भनेर चाहिँ भन्नु पर्यो है। ओनाकागा इप्पाइदेश, बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, ओनाकागा इप्पाइदेश भनेर चाहिँ भन्नुपर्छ मेरो पेट भरिएको छ भनेर भन्नको लागि। अर्को छ को आउँदैछ। को आउँदैछ भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ? दारेगा किमास्का भनेर भन्नु पर्यो है। दारेगा किमास्का भनेर चाहिँ भन्नु पर्यो। को आउँदैछ भनेर भन्नको लागि चाहिँ दारेगा किमास्का भनेको चाहिँ को आउँदैछ भनेर चाहिँ सोधेको हो है। को आउँदैछ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? दारेगा किमास्का भनेर भन्नु पर्यो। को आउँदैछ भनेर सोध्नु पर्यो भने चाहिँ के भन्ने रहेछ? दारेगा किमास्का भनेर चाहिँ भन्नु पर्यो है। दारेगा किमास्का भनेर भन्यो भने चाहिँ को आउँदैछ भनेर चाहिँ सोधेको हो। अर्को छ म पछि सम्पर्क गर्छु। म पछि सम्पर्क गर्छु भन्नको लागि चाहिँ आतोदे रेनराकुसिमास भनेर चाहिँ भन्नुपर्छ। आतोदे रेनराकुसिमास भनेर चाहिँ भन्नुपर्छ। आतोदे रेनराकुसिमास भनेर भनेको चाहिँ म पछि सम्पर्क गर्छु भनेर चाहिँ भनेको हो है। म पछि सम्पर्क गर्छु भनेर चाहिँ भनेको हो आतोदे रेनराकुसिमास है। आतोदे रेनराकुसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के भयो। है के भयो भनेर सोध्नु पर्यो भने दोसीमासिताका भनेर चाहिँ भन्नुपर्छ है। दोसीमासिताका भनेको चाहिँ के भयो भनेर चाहिँ सोधेको हो है। के भयो भनेर सोध्नको लागि चाहिँ दोसीमासिताका भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? दोसीमासिताका भनेको चाहिँ के भयो भनेर चाहिँ सोधेको हो। दोसीमासिताका भनेको चाहिँ के भयो भनेर चाहिँ सोधेको हो। अर्को छ कति रुपैयाँ हो। कति रुपैयाँ हो भनेर सोध्नको लागि चाहिँ यी कुरा देशका भनेर चाहिँ भन्नुपर्छ है। यी कुरा देशका, यी कुरा देशका भनेको चाहिँ कति रुपैयाँ हो भनेर चाहिँ सोधेको हो है। कति रुपैयाँ हो भन्नको लागि चाहिँ यी कुरा देशका भनेर चाहिँ भन्नु पर्यो है। यी कुरा देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ कति रुपैयाँ हो भनेर चाहिँ सोधेको हो। अर्को छ कृपया ध्यान दिनुहोस्। कृपया ध्यान दिनुहोस् भन्नको लागि चाहिँ कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कियो चुकेते कुदासाई भनेको चाहिँ कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भनेको है। कियो चुकेते कुदासाई है, कियो चुकेते कुदासाई भनेको चाहिँ कृपया ध्यान दिनुहोस् है, कृपया ध्यान दिनुहोस् भनेर चाहिँ भनेको। कृपया ध्यान दिनुहोस् भन्नको लागि चाहिँ कियो चुकेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ के खोज्दै हुनुहुन्छ। तपाईँ के खोज्दै हुनुहुन्छ भनेर भन्नको लागि चाहिँ नानी हो सागासितै मास्का भनेर चाहिँ भन्नु पर्यो है। नानी हो सागासितै मास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँ के खोज्दै हुनुहुन्छ भनेर चाहिँ भनेको है। तपाईँ के खोज्दै हुनुहुन्छ भनेर चाहिँ भनेको हो। नानी हो सागासितै मास्का, नानी हो सागासितै मास्का भनेको चाहिँ तपाईँ के खोज्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको है। नानी हो सागासितै मास्का भनेर चाहिँ भन्नु पर्यो है। नानी हो सागासितै मास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँ के खोज्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। अर्को छ ढिला भएकोमा माफ गर्नुहोस्। ढिला भएकोमा माफ गर्नुहोस् भन्नको लागि चाहिँ ओसोकुनात्ते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो है। ओसोकुनात्ते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको है। ढिला भएकोमा माफ गर्नुहोस् भनेर चाहिँ भनेको हो। ओसोकुनात्ते सुमिमासेन है, ओसोकुनात्ते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। ढिला भएकोमा माफ गर्नुहोस् भन्नको लागि चाहिँ ओसोकुनात्ते सुमिमासेन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कति समय लाग्छ है। कति समय लाग्छ भनेर सोध्नको लागि चाहिँ दोनो कुरै काकारी मास्का भनेर चाहिँ भन्नुपर्छ है। दोनो कुरै काकारी मास्का भनेको चाहिँ कति समय लाग्छ भनेर चाहिँ सोधेको है। कति समय लाग्छ भनेर चाहिँ सोधेको दोनो कुरै काकारी मास्का। बुझ्नु भएको छ? दोनो कुरै काकारी मास्का भनेर चाहिँ भन्नुपर्छ। कति समय लाग्छ भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ? दोनो कुरै काकारी मास्का है, दोनो कुरै काकारी मास्का भनेर चाहिँ भन्नु पर्यो है। कति समय लाग्छ भन्नको लागि चाहिँ दोनो कुरै काकारी मास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ बिस्तारै खानुहोस् है। बिस्तारै खानुहोस् भन्नको लागि चाहिँ युक्कुरी ताबेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। युक्कुरी ताबेते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। युक्कुरी ताबेते कुदासाई भनेको चाहिँ बिस्तारै खानुहोस् भनेर चाहिँ भनेको है। बिस्तारै खानुहोस् भनेर चाहिँ भनेको युक्कुरी ताबेते कुदासाई। बुझ्नु भएको छ? युक्कुरी ताबेते कुदासाई भनेको चाहिँ के रहेछ त? बिस्तारै खानुहोस् भनेर चाहिँ भनेको। अर्को छ म जापानी भाषा अझ बढी सिक्न चाहन्छु। म जापानी भाषा अझ बढी सिक्न चाहन्छु भन्नको लागि चाहिँ निहोन्गो मोत्तो बेन्क्यो सिताइदेश भनेर चाहिँ भन्नुपर्छ है। निहोन्गो मोत्तो बेन्क्यो सिताइदेश भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म जापानी भाषा चाहिँ अझ धेरै चाहिँ अझ बढी चाहिँ सिक्न चाहन्छु है। म जापानी भाषा चाहिँ अझ बढी चाहिँ सिक्न चाहन्छु भनेर चाहिँ भनेको। निहोन्गो मोत्तो बेन्क्यो सिताइदेश भनेको चाहिँ म जापानी भाषा चाहिँ अझै बढी सिक्न चाहन्छु भनेर चाहिँ भनेको। निहोन्गो मोत्तो बेन्क्यो सिताइदेश भनेर चाहिँ भन्नु होला है। निहोन्गो मोत्तो बेन्क्यो सिताइदेश भनेर चाहिँ भन्नु पर्यो। म जापानी भाषा अझ बढी सिक्न चाहन्छु भनेर चाहिँ भन्नको लागि। अर्को छ तपाईँ कहाँ बस्नुहुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ भन्नको लागि चाहिँ दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ है। दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। तपाईँ कहाँ बस्नुहुन्छ भन्नको लागि चाहिँ दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नु पर्यो है। दोकोनी सुन्दै मास्का, बुझ्नु भएको छ? दोकोनी सुन्दै मास्का भनेको चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ भनेको है। दोकोनी सुन्दै मास्का है, दोकोनी सुन्दै मास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँ के गरिरहनु भएको छ। तपाईँ के गरिरहनु भएको छ भन्नको लागि चाहिँ नानी हो सिधै मास्का भनेर चाहिँ भन्नुपर्छ है। नानी हो सिधै मास्का, नानी हो सिधै मास्का भनेको चाहिँ तपाईँ के गरिरहनु भएको छ भनेर चाहिँ सोधेको है। नानी हो सिधै मास्का, नानी हो सिधै मास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ के गरिरहनु भएको छ भनेर चाहिँ सोधेको है। तपाईँ के गरिरहनु भएको छ भनेर चाहिँ सोधेको हो। नानी हो सिधै मास्का है, नानी हो सिधै मास्का भनेर चाहिँ सोध्न सकिन्छ। अर्को छ तपाईँले कति पैसा साथमा राख्नु भएको छ। तपाईँले कति पैसा साथमा राख्नु भएको छ भनेर सोध्नको लागि चाहिँ ओकाने हो यी कुरा मोत्तै मास्का भनेर चाहिँ सोध्न सकिन्छ। ओकाने हो यी कुरा मोत्तै मास्का है, ओकाने हो यी कुरा मोत्तै मास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँले कति पैसा साथमा राख्नु भएको छ भनेर चाहिँ सोधेको है। तपाईँले कति पैसा राख्नुभएको छ साथमा भनेर सोध्नको लागि चाहिँ ओकाने हो यी कुरा मोत्तै मास्का भनेर चाहिँ भन्नु पर्यो है। ओकाने हो यी कुरा मोत्तै मास्का भनेर चाहिँ भन्नु पर्यो। तपाईँले कति पैसा साथमा राख्नु भएको छ भन्नको लागि चाहिँ के भन्ने रहेछ त? ओकाने हो यी कुरा मोत्तै मास्का है, ओकाने हो यी कुरा मोत्तै मास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कृपया आफ्नो फोन नम्बर दिनुहोस्। कृपया आफ्नो फोन नम्बर दिनुहोस् भन्नको लागि चाहिँ देनुवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। देनुवा बान्गो हो ओसिएते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कृपया आफ्नो फोन नम्बर दिनुहोस् भन्नको लागि चाहिँ देनवा बान्गो ओसिएते कुदासाई है, देनवा बान्गो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? देनवा बान्गो ओसिएते कुदासाई के भन्ने रहेछ त? देनवा बान्गो ओसिएते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मैले नयाँ जुत्ता किने। मैले नयाँ जुत्ता किने भनेर चाहिँ भन्नको लागि आतारासी कुचु हो खाइमासिता भनेर चाहिँ भन्नुपर्छ है। आतारासी कुचु हो खाइमासिता भनेर चाहिँ भन्नुपर्छ। आतारासी कुचु खाइमासिता भनेको चाहिँ के रहेछ त? मैले नयाँ जुत्ता किने भनेर चाहिँ भनेको है। मैले नयाँ जुत्ता किने भनेर भन्नको लागि चाहिँ आतारासी कुचु हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो है। आतारासी कुचु हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो। मैले जुत्ता किने भन्नको लागि चाहिँ के भन्ने रहेछ? आतारासी कुचु हो खाइमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ यस शनिबार खाली हुनुहुन्छ। तपाईँ यो शनिबार खाली हुनुहुन्छ भनेर भन्नको लागि चाहिँ कोन्छिउनो दोयो बिवा आइतै मास्का भनेर चाहिँ भन्नुपर्छ है। कोन्छिउनो दोयो बिवा आइतै मास्का भनेर चाहिँ भन्नुपर्छ। कोन्छिउनो दोयो बिवा आइतै मास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ यो शनिबार खाली हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। कोन्छिउनो दोयो बिवा आइतै मास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ यो शनिबार खाली हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ यो शनिबार खाली हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। कोन्छिउनो दोयो बिवा आइतै मास्का भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तुरुन्त आउनुहोस्। तुरुन्त आउनुहोस् भन्नको लागि चाहिँ सुगुनी किते खुदासाई भनेर चाहिँ भन्न सकिन्छ है। सुगुनी किते खुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के रहेछ त? तुरुन्त आउनुहोस्। तुरुन्त आउनुहोस् भन्नको लागि चाहिँ के भन्ने रहेछ? सुगुनी किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। सुगुनी किते कुदासाई, सुगुनी किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। तपाईँ तुरुन्त आउनुहोस् है। तुरुन्त आउनुहोस् भन्नको लागि चाहिँ सुगुनी किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ कुन काम गर्नुहुन्छ। तपाईँ कुन काम गर्नुहुन्छ भन्नको लागि चाहिँ ओसिगोतो वा नानी ओसितै मास्का भनेर चाहिँ भन्नुपर्छ। ओसिगोतो वा नानी ओसितै मास्का भनेर चाहिँ भन्नुपर्छ है। ओसिगोतो वा नानी ओसितै मास्का भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ कुन काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ कुन काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको हो। यसको लागि चाहिँ ओसिगोतो वा नानी ओसितै मास्का भनेर चाहिँ भन्नु पर्यो है। ओसिगोतो वा नानी हो सितै मास्का भनेर चाहिँ भन्नु पर्यो। तपाईँ कुन काम गर्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ। अर्को छ यो खाना धेरै स्वादिलो छ। यो खाना धेरै स्वादिलो छ भन्नको लागि चाहिँ कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नुपर्छ है। कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नु पर्यो है। यो भनेको चाहिँ यो खाना धेरै स्वादिलो छ भनेर चाहिँ भनेको हो है। यो खाना धेरै स्वादिलो छ भनेर चाहिँ भनेको हो। कोनो रेउरीवा तोतेमो ओइसी देश है। कोनो रेउरीवा तोतेमो ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ भोलि तपाईँ के गर्ने योजना छ है। भोलि तपाईँको चाहिँ के गर्ने योजना छ भनेर सोध्नु पर्यो भने आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्न सकिन्छ है। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा भोलि तपाईँ के गर्ने योजना छ भनेर चाहिँ सोधेको हो है। भोलि तपाईँको चाहिँ के गर्ने योजना छ भनेर सोध्नको लागि चाहिँ आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्न सकिन्छ है। आसिता नानी हो सुरु यो त्यही देशका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ कृपया कोठा सफा गर्नुहोस्। कृपया कोठा सफा गर्नुहोस् भन्नको लागि चाहिँ हेया हो सौजी सिते कुदासाई, हेया हो सौजी सिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ है। हेया हो सौजी सिते कुदासाई भनेको चाहिँ कृपया कोठा सफा गर्नुहोस् भनेर चाहिँ भनेको हो है। कृपया कोठा सफा गर्नुहोस् भनेर भन्नको लागि चाहिँ के भन्ने रहेछ त? हेया हो सौजी सिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। हेया हो सौजी सिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ न्यानो कपडा लगाउनुहोस्। न्यानो कपडा लगाउनुहोस् भन्नको लागि चाहिँ आताताकाई फुकु हो किते कुदासाई भनेर चाहिँ भन्नुपर्छ है। आताताकाई फुकु हो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। आताताकाई फुकु हो किते कुदासाई भनेको चाहिँ न्यानो कपडा लगाउनुहोस् भनेर चाहिँ भनेको हो है। न्यानो कपडा लगाउनुहोस् भनेर चाहिँ भनेको हो। आताताकाई फुकु हो किते कुदासाई। बुझ्नु भएको छ? आताताकाई फुकु हो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। न्यानो कपडा लगाउनुहोस् भन्नको लागि चाहिँ आताताकाई फुकु हो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ म विमान मार्फत यात्रा गर्छु। म विमान मार्फत यात्रा गर्छु भन्नको लागि चाहिँ हिकौकिदे रेक्योसिमास भनेर चाहिँ भन्नु पर्यो है। हिकौकिदे रेक्योसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म विमान मार्फत चाहिँ यात्रा गर्छु है। म विमान मार्फत यात्रा गर्छु भनेर चाहिँ भनेको हो। हिकौकिदे रेक्योसिमास, म विमान मार्फत चाहिँ यात्रा गर्छु भन्नको लागि चाहिँ हिकौकिदे रेक्योसिमास भनेर चाहिँ भन्नु पर्यो है। बुझ्नु भएको छ? हिकौकिदे रेक्योसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो झोला धेरै हल्का छ।
यो झोला धेरै हल्का छ भन्नको लागि चाहिँ कोनो खाबान वा तोतेमो खारोइदेश भनेर चाहिँ भन्नु पर्यो है। कोनो खाबान वा तोतेमो खारोइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के हो त? यो झोला धेरै हल्का छ भनेर चाहिँ भनेको है। यो झोला चाहिँ धेरै हलुका छ भन्नको लागि चाहिँ कोनो खाबान वा तोतेमो खारोइदेश भनेर चाहिँ भन्नु पर्यो है। कोनो खाबान वा तोतेमो खारोइदेश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ यो झोला धेरै हल्का छ भनेर चाहिँ भनेको है। यो झोला धेरै हल्का छ भनेर चाहिँ भनेको। अर्को छ, म व्यस्त छु पछि कुरा गरौँ। म व्यस्त छु पछि कुरा गरौँ भन्नको लागि चाहिँ इसोगासी नोदे आतोदे हानासिमास्यौ भनेर चाहिँ भन्नु पर्यो है। इसोगासी नोदे आतोदे हानासिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के रहेछ त? म व्यस्त छु पछि कुरा गरौँ भनेर चाहिँ भनेको है। म व्यस्त छु पछि कुरा गरौँ भनेर चाहिँ भनेको इसोगासी नोदे आतोदे हानासिमास्यौ भनेर चाहिँ भन्न सकियो। इसोगासी नोदे आतोदे हानासिमास्यौ भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ, म दैनिक रूपमा व्यायाम गर्छु। म दैनिक रूपमा व्यायाम गर्छु भन्नको लागि चाहिँ माइनिची उन्दौ सितैमास भनेर चाहिँ भन्न सकिन्छ है। माइनिची उन्दौ सितैमास, माइनिची उन्दौ सितैमास भनेको चाहिँ के रहेछ त? म दैनिक रूपमा व्यायाम गर्छु भनेर चाहिँ भनेको है। म दैनिक रूपमा व्यायाम गर्छु भनेर चाहिँ भनेको माइनिची उन्दौ सितैमास भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि तपाईले थप जापानी भाषा सिक्ने सामग्रीहरू समयमै पाउन सक्नुहुन्छ। तपाईलाई कुन नयाँ जापानी वाक्य सिक्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।